पढेर गएका छौँ अनि बारम्बार सुनिरहेको पनि छौँ यो वचन। तर हामीले के यसलाई वास्ता गर्दैनौँ, बिर्सिहाल्छौँ। किन भन्दा शरीरको फिक्रीहरूले गर्दा, हाम्रो शरीरको अभिलाषाले गर्दा। हाम्रो एउटै मात्रै उद्देश्य छ सबैको। सायद अब हुनसक्छ प्रभुलाई चिन्दाखेरि उहाँलाई पाउने माध्यममा है, कसैले एउटा रोग बिरामबाट, कसैले एउटा कुनै आफ्नो लक्ष्यहरूलाई लिएर हिँड्दा तडपिरहेको हुन्छ कि त्यो कुरा पुरा नहुँदाखेरि चाहिँ है, अनि प्रभु पाएपछि त्यो कुरा चाहिँ पुरा हुन्छ भन्दा पुरा पनि हुन्छ, पुरा पनि भएको छ। त्यति मात्रै होइन, त्यो त आफ्नो व्यक्तिगत उद्देश्यहरू भए। तर आज हाम्रो एउटै मात्रै उद्देश्य चाहिँ के त, आज पिता कहाँ जाने, अनन्त राज्यमा जाने। सायद त्यसकै तयारीको निम्ति चाहिँ हामीलाई चाहिँ प्रभुले राखिराख्नु भएको छ। अस्ति पनि है प्रभुका दास हाम्रो ब्रदर डोलबाट हामीले वचन सुनिरहेको थियौँ है। आज चाहिँ के अरे, हामी चाहिँ मगनी गरिएकाहरू मात्रै छौँ अहिले है। हामीले त मगनी जसलाई पनि गर्न सकिन्छ, तर के विवाह भन्ने कुरा चाहिँ के तब त्यो एउटा बोल्ड डिसिजन। अब यो चाहिँ के पक्का मगनीको अर्थ चाहिँ पक्का मेरो हो भन्ने होइन, तयारी रहने समय भनेर अस्ति हामीले सुनेको थियौँ। त्यस्तै आज हामी चाहिँ के छौँ, आत्मिकी मगनी भइसकेको छौँ। कोद्वारा? मण्डलीमा भइकन ख्रिस्टद्वारा चाहिँ है हामी मगनी भइसकेका छौँ। अब यो अवधिभित्र पहिला पहिला चाहिँ के गर्थे अरे, उहाँहरूले भन्नुहुन्थ्यो एक वर्ष अगाडि नै मगनी गरिन्थ्यो। अनि त्यस बिचभित्र चाहिँ के हुन्छ, उसको चाल कस्तो छ होइन, उसको ढङ्ग कस्तो छ, ऊ चाहिँ योग्यको छ कि छैन, अनि त्यसपछि मात्रै के गरिन्थ्यो, बिहा गरिन्थ्यो भन्ने सुनेको। अहिले चाहिँ के आजै मगनी गरो बिहा गरिहालो चाटचुट, तर चाहिँ थिएन। अझै प्रभुले चाहिँ हामीले चाहिँ के, अनि त्यही कारणले चाहिँ कति चाहिँ के अब कति ठाउँ घटना घटेको छ, अब मगनी गर आज भोलिपल्ट बेहुली छैन है। किन भन्दा त्यो तयारीपन नदेखेको कारणले, नबुझेको कारणले। आज प्रभुले पनि हामीलाई त मगनी गर्नुभएको छ। आज हाम्रो जीवन चाहिँ आज उहाँले चाहे जस्तो छ कि छैन त, हो त्यही तयारी हामीलाई चाहिँ के चान्स दिनुभएको नि त, त्यो त अनुग्रहको समय भन्छ नि है। अनुग्रह चाहिँ कति प्रकारको हुन्छ अरे, 7 प्रकारको भनेर हामीलाई 5 कि 7 प्रकारको, 7 प्रकारको भनेर चाहिँ हाम्रो प्रभुका दास हाम्रो तिमोथी है नेउपानेद्वारा चाहिँ हामीले चाहिँ यो उसमा यो कोरोनाको सङ्कटको समयमा उहाँले दिनुभएको त्यो वचन। अनि यिनीहरू चाहिँ के के हो भनेर भन्दाखेरि होइन, प्रेम, विश्वास, धैर्य, नम्रता, यिनीहरू सबै कुरा चाहिँ के पर्छ, अनुग्रहभित्र पर्छ है। अनि यो चाहिँ 7 रङ तरिकाले यसरी बसेको हुन्छ। एउटा उदाहरण दिएर भन्नुभएको थियो, बुझोस् भनेर चाहिँ यो खासमा है। यी सबै को कतिको नम्र छ, को धीरज, को सहनशीलता छ, को चाहिँ विश्वासयोग्य छ है, को सिद्ध छ, यी कुराहरू चाहिँ सबै चाहिँ के, यिनीहरू चाहिँ सबै परिपक्व पुरा गरिसकेपछि मात्रै के हुन्छ। अब यहाँनिर हामीले हेर्छौँ भने 7वटा जातिको विषयमा हामीले हेर्छौँ भने यहाँ अगाडि पनि यहाँ चाहिँ याबुसी ए होइन सबै कुराहरू यिनीहरू चाहिँ कनानी, हित्ती, यामोरी, यिनीहरू चाहिँ 7वटा जातिहरू चाहिँ के यिनीहरूबाट चाहिँ के अलग रहनु है, यो कुराहरूबाट शरीरको कुराहरूबाट चाहिँ अलग रहनु। यिनीहरूले चाहिँ गर्दाखेरि चाहिँ के हामी चाहिँ तयारी भएको अवस्था छैन। हामीले चाहिँ त्यो कुराहरूलाई बोकिरहेको छौँ भने त्यो कुरालाई चाहिँ हामीले चाहिँ पन्छाएको छैन भने चाहिँ के हामी तयारमा हुन सक्दैनौँ। त्यसै कारणले चाहिँ आज हामी के गर्छौँ, प्रभुमा बिन्ती गर्न आएको छौँ। यहाँ भइकन सबै मिलेर बिन्ती गर्न आएको छौँ है। आज घरमा पनि कहिलेकाहीँ अब यहीँ पनि अब ड्युटीमा पनि कहिलेकाहीँ म्यानेजरलाई के गल्ती भइरहेको हुन्छ, अब भाइ त्यहाँनिर दाजुभाइ दिदीबहिनीहरूबाट स्टाफहरूबाट अनि कसै चाहिँ डराउँछन् भन्नुको लागि, ए भनिदिनु न हौ, भनिदेऊ न हौ, यस्तो मैले त गल्ती गरेको छु, के गरौँ भनेर चाहिँ सहायता मागिरहेको हुन्छ है। सबैजना मिलेर गएर चाहिँ के म्यानेजरलाई चाहिँ यस्तो यस्तो भयो है प्रब्लम, के गर्ने त भन्दाखेरि चाहिँ सबैको अनुहार हेरेर भए पनि है त्यसलाई चाहिँ के छुटकारा दिन्छ। ठिकै छ, अर्को तालदेखि नगर्नु है, सबैले यहाँ भनिरहेको छु, अबदेखि चाहिँ आइँदा यस्तो नहोस्, नदोहोरियोस् भनेर चाहिँ के क्षमा दिन्छ अथवा के त्यसलाई चाहिँ फेरि वार्निङ लेटर दिँदैन। आज चाहिँ प्रभुले पनि हामीलाई यो प्रार्थनाको समय भने चाहिँ बिन्ती गर्ने समय, प्रभु यो चाहिँ शरीरको होइन आत्मिक तयारी रहने समय।
हामीले बिन्ती गर्न आएको छौँ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ अरे, उहाँ जाने बेलामा चाहिँ फल फलेको देख्न चाहनुहुन्छ। अनि यही कुराको आश्रय लिएर हामी चाहिँ यहाँनिर के हामी चाहिँ सायद यहाँ आएको छौँ सबैजना तयारीपन, तयारी मन होइन, तयारी हृदयहरू लिएर चाहिँ हामी यहाँ आएको छौँ उहाँलाई बिन्ती गर्नु है। जुन कुराले चाहिँ हामीलाई के अब फल फल्ने कुराहरू चाहिँ के हुनुपर्छ अरे यहाँनिर के अरे यहाँनिर चाहिँ विश्वासको फलको विषयमा चाहिँ हामीलाई कतिमा भयो यहाँनिर आशा धीरज, यो चाहिँ के अरे कहाँनिर कतिमा भयो मलाई सहायता गर्नुहोस् न।
गलाती 5।
गलाती 5:19 ए होइन कति 22मा यो चाहिँ के अरे हाम्रो फलहरू चाहिँ यिनीहरू गलाती 5:22मा पढिदिनुहोस् त।
तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम।
विश्वास, नम्र, यिनीहरू चाहिँ के अरे आशाको फलहरू। आज चाहिँ प्रभुले चाहिँ हाम्रो जीवनमा चाहिँ यो हामीले गरेको छ कि छैन, यो छ कि छैन त भनेर चाहिँ प्रभुले चाहिँ के हामीलाई खोजिराख्नु भएको छ। के अरे हामीलाई चुन्नुभयो है, हामीलाई उत्पत्तिभन्दा अगाडि चुन्नुभयो, हामीले चुनेनौँ, उहाँले रोज्नुभयो, खोज्नुभयो, आफ्नो हत्केलामा नाम लेखेर चाहिँ के नाम काडी काडी बोलाउनु भएको छ। अनि आज चाहिँ यो कुरा चाहिँ तिमीहरूमा अब छ कि छैन त, तिमीहरूले के कुराको चाहिँ फल फल्न खोज्दैछौ त है, मलाई यति सम्पत्ति मिलोस्, मेरो यति जागिर मिलोस्, यो भन्ने कुराहरू त छँदैछ। यहाँनिर के भन्छ अरे हामीले चाहिँ गलत, हामीले चाहिँ हाम्रो प्रार्थना चाहिँ जहिले गलत भइरहेको हुन्छ। यहाँनिर के अरे कतिमा यहाँनिर चाहिँ हामी माग्नु त माग्छौँ के अरे, तर आफ्नो इच्छाको लागि मात्रै माग्छौँ, त्यही भएर चाहिँ हामीले के पाउँदैनौँ भनेर भन्छ। यहाँनिर कतिमा थिस्सलोनिकी होला होइन, ए या
4:3।
पढिदिनुहोस् त त्यो। यहाँनिर चाहिँ
तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनभने आफ्ना सुख विलासहरूमा उडाउनका निम्ति बेठिक विचारले माग्दछौ।
पाउँदैनौ। यो चाहिँ के अरे शोक विलासका निम्ति मात्रै, यो त क्षणिक हो नि त, यो त उडिजाने कुराहरू, सबै बितिजाने कुराहरू आज हाम्रो धन सम्पत्ति र शरीरको त। अनि यो कुराहरू चाहिँ हामीले मागेको कारणले चाहिँ हामीले अनन्तको कुराहरूलाई चाहिँ हामीले भुलि पठाइरहेको हुन्छौँ, बिर्सिरहेको हुन्छौँ। अनि प्रभु भन्नुहुन्छ तिमीहरूले चाहिँ आत्माको फल फलाएको म देख्न चाहन्छु, आत्मिक तडमा बढेको देख्न चाहन्छु, आत्मिक सुन्दरता भएको, पवित्रतामा भएको, म जस्तै भएको देख्न चाहन्छु। अनि चाहिँ के तिमीहरूलाई म लिन आउँदाखेरि तिमीहरू तयार रह यो कुरा भनेर चाहिँ प्रभुले हामीलाई जहिले बिन्ती गरिराख्नु भएको हुन्छ। तर हामी चाहिँ के अरे हाम्रै इच्छाको तरिकाले मागेको कारणले चाहिँ हामीले पाउँदैनौँ। अनि त्यो कुराहरूमा हामी निराश हुन्छौँ। पाए पनि शरीरको कुराहरू त भरपुर पायो भने झन् निराश मात्रै हुन्छ। अनि किन त्यो कुरालाई मेन्टेन गर्दैकन आज हामीले समय नै पाउँदैन। झन् ठुल्ठुलो घरानामा अब ठुल्ठुलो धनी भएपछि त के हुँदो रहेछ भने पार्टी हुँदो रहेछ है। त्यहाँनिर अब सबै त हुनै पऱ्यो, यता आफ्नो कामहरू पनि सम्हाल्नै पऱ्यो, आफ्नो कम्पनी सम्हाल्नै पऱ्यो है, आफ्नो कामदारहरूलाई पनि हेर्नै पऱ्यो। त्यसो गर्दाखेरि के आफ्नो सेवाकार्य चाहिँ जहिले टुट्दो रहेछ। अब नजाउँ त अब फेरि पार्टनरहरू टुटिहाल्छ है, आफ्नो कम्पनीहरू पनि कसो होला। अनि त्यो कुराले गर्दा चाहिँ के प्रभुदेखि चाहिँ अलग खिच्छ है। अनि त्यो कुराले चाहिँ आज हामीले जुन कुरा संसारको धनको निम्ति चाहिँ प्रभुलाई रोजिराख्न आवश्यकता छैन है, त्यो कुरा चाहिँ कति यसलाई चाहिँ ठिक छ भनेर प्रभुले जान्नुहुन्छ। अनि यहाँनिर चाहिँ कहिले यहाँ कतिमा पो कोरिन्थीमा भन्छ नि है, आज चाहिँ जस्तो मन उनीहरूको थियो त्यहाँनिरको मण्डलीहरूमा पनि त्यहाँनिर चाहिँ प्रभुले चाहिँ के उनीहरूलाई त्यही खालको कुराहरू चाहिँ दिनुभएको छ। यहाँनिर कोरिन्थी कतिको कतिमा पो मैले भुलेँ, उनीहरूलाई चाहिँ त्यही मन जस्तो थियो, उनीहरूलाई चाहिँ त्यही ज्ञानहरू दिनुभएको छ भनेर यहाँनिर चाहिँ मैले बिर्सेँ। यहाँनिर चाहिँ त्यही ज्ञानहरू चाहिँ प्रभुले चाहिँ उनीहरूलाई दिनुभएको भनेर भन्नुहुन्छ क्या। कोरिन्थीकै मण्डली
ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन उनीहरूलाई भएको छैन।
होइन, यहाँनिर चाहिँ किन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरको ज्ञानदेखि चाहिँ अलग रहेर उनीहरूले चाहिँ आफ्नै ज्ञानमा चाहिँ उनीहरूले ढालेको कारणले चाहिँ प्रभुले उनीहरूलाई त्यस्तै खालको ज्ञान दिनुभएको छ भनेर चाहिँ यहाँनिर एक्ज्याक्टली मलाई चाहिँ भन यहाँनिर कोरिन्थीमै हुनुपर्छ।
मैले भुलेँ, माफ गर्नुहोस्। यहाँनिर ठिकै छ, त्यसलाई यहाँ
रोमी 1 अध्यायको 28।
पढिदिनुहोस् त, के हुनेछ।
अनि जसरी तिनीहरूले आफ्नो ज्ञानमा परमेश्वरलाई राख्न चाहेनन्, त्यसै नै नसुहाउँदा कामहरू गरून् भनेर परमेश्वरले तिनीहरूलाई भ्रष्ट भएको मनको वशमा सुम्पिदिनु भयो।
हेर्नुहोस् है, हो ए है, आज चाहिँ मान्छेले चाहिँ के वाक्क क्या प्रभुले चाहिँ चाहनु भएको छ अर्को कुरा, हामीले चाहिँ अर्को कुरा मागिरहेका छौँ। प्रभुले चाहिँ आत्माको फल चाहिराख्नु भएको हुन्छ। प्रभुले आत्मामा बढेको आत्मिकी सिद्ध र शुद्धतामा रहेको देख्न चाहनुहुन्छ, उहाँमा बढेको देख्न चाहनुहुन्छ। तर के आज मानिसको विचार चाहिँ के छ, फेरि पनि मण्डलीमा आयो आफ्नै चाहनालाई, आफ्नै चाहनालाई, ए भोलि के हुन्छ भरे के हुन्छ, त्यो शरीर थाहा छैन, त्यही कुरालाई चाहिँ फिक्री गरेर फोकस गरिरहेको हुन्छ क्या हामीले चाहिँ। अनि त्यही भएर चाहिँ हामी चाहिँ के प्रभुदेखि दिनदिनै टाढिरहेको हुन्छौँ, तर थाहा हुँदैन, हामीले भुलि पठाइरहेको हुन्छौँ, शरीरको फिक्रीहरूमा मन लगाइरहेको हुन्छौँ। हामीलाई यो कुरा थाहै हुँदैन, किन भन्दा प्रभुले चाहिँ के एक र ए त्यो कुरा त होइन त, तिमीहरूलाई मैले छुनेको त त्यो कुराको लागि होइन भन्दा पनि नभएर भोलि पनि आयो त्यही रुँदै प्रार्थना गर्यो, पर्सि पनि आयो त्यही रुँदै प्रार्थना गर्यो, छैन आत्मिक बढाइमा चाहिँ। अनि त्यही कारणले चाहिँ प्रभुले चाहिँ के ला न त भनेर चाहिँ त्यही कुरामा छोडिदिनुहुन्छ। अनि के मैले प्रभुको सेवा गरेकै छु त, अब घमण्ड बढ्छ, के हुन्छ, मैले प्रभुको सेवा गरेकै छु त, अरूभन्दा धेर दशांश दिएकै छु, अरूभन्दा धेर उयो गरेकै छु, अरूभन्दा सबै सेवाकाई एटेन्ड गरेकै छु, अब यस्तोपट्टि जान्छ। किन भन्दा उसले साँचो परमेश्वरलाई चाहिँ के उसकोदेखि मन अलग्गिसकेको हुन्छ कतिको चाहिँ। किन भन्दा पहिलो प्राथमिकता चाहिँ के शरीरलाई दिँदाखेरि। आज यहाँनिर त्यही भएर चाहिँ भन्छ नि है, हामीले चाहिँ आज कति कुराहरू चाहिँ यहाँनिर भुलि पठाउँछौँ, बिर्सी पठाउँछौँ। अनि यहाँनिर भन्छ है, यहाँ यर्मिया भने यहाँनिर चाहिँ के भन्छ भने नि, यहाँ पढिदिनुहोस् त, यहाँनिर पनि इसरायलीहरूको लागि त्यहाँनिर चाहिँ उयो गर्दाखेरि यहाँ 33मा, यर्मिया 33मा आउनुहोस् त, 33को यहाँ 2 पदमा पढिदिनुहोस् त।
परमप्रभुले जसले त्यसलाई बनाउनुभयो, परमप्रभु जसले त्यसलाई स्थापित गर्नलाई त्यसलाई रच्नुभयो, जसको नाम परमप्रभु हो, उहाँ यसो भन्नुहुन्छ।
हेर्नुहोस् है, यहाँनिर चाहिँ अनि 3मा नि पढिदिनुहोस्।
मलाई पुकार र म तिमीलाई जवाब दिनेछु अनि तिमीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु जो तिमी जान्दैनौ।
हेर्नुहोस् यहाँनिर के भन्नुहुन्छ भने नि, यहाँनिर जब चाहिँ के अरे यहाँ 1मा भन्छ नि है, यर्मिया चाहिँ के थियो अरे, अनि झ्यालखानाको चोकमा यर्मिया अझ थुनिएको समयमै दोस्रो पटक तिनी कहाँ परमप्रभुको यसो भन्ने वचन आयो, परमप्रभु जसले यसलाई बनाउनु भयो, परमप्रभु जसले यसलाई स्थापित गर्नलाई यहाँ रच्नुभयो, जसको नाम परमप्रभु हो, उहाँ यसो भन्नुहुन्छ, मलाई पुकार र म तिमीलाई जवाब दिनेछु अनि तिमीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु जो तिमी जान्दैनौ। आज यहाँनिर चाहिँ है प्रभुमा जस्तै हामी हो शरीरको बन्धनमा हामी परिरहेका छौँ, हामी पनि है एउटा जेलखाना जस्तै बाध्यता छ, कति कुराहरूमा घटी कमी छ, एउटा कमी भएको कारणले हामी चाहिँ के हुन्छ बाध्यताले पनि एउटा जेलमा जस्तो भएर बन्दी भए जस्तो भएर हामी चाहिँ रहनु परेको छ, काम गर्न जानै पर्छ है परिस्थितिवश। अनि हाम्रो फिक्री चाहिँ के हुनु पर्दो रहेछ त, प्रभुको आवाजलाई सुन्ने, प्रभुको वचनलाई सुन्ने चाहिँ हाम्रो के कान चाहिँ के गर्नुपर्ने रहेछ, खुल्ला राख्नुपर्ने रहेछ है। सायद यर्मियाले पनि आज प्रभुको बाणीहरूलाई, प्रभुको वचनहरूलाई, प्रभुको आवाजहरूलाई सुन्ने चाहना नराखेको थियो भने यी कुराहरू आज उसले पाउँदैन थियो होला। आज उसले पनि के, हामी पनि आज जस्तो सुकै बन्धन भए तापनि हाम्रो चाहिँ के अरे कानहरू चाहिँ, हाम्रो आँखाहरू चाहिँ प्रभुतिरै हुनुपर्ने रहेछ। अनि प्रभुले बताउनुहुन्छ, प्रभु चाहिँ को हुनुहुन्छ अरे। अब यो कुरा भनिरहँदाखेरि प्रभु आए स्वयं, अहिले त मान्छेले त है पवित्र आत्मा हो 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 गरेर लड्छ, सिधै प्रभु आएर नै पुक्लुकै लडाइदिन्छ, उठाइदिन्छ भन्ने छ। तर प्रभुको वचनले हामीलाई कति सरलता रूपमा भनेछ, यही जीवित वचन नै परमेश्वर हुनुहुन्छ है, हामीसँग हाम्रै साथमा तिमीहरूको हातमा थमाइदिएको छु भनेर कति भनेको छ यहाँनिर? मैले यो चाहिँ के अरे यसको वचन हो तिमीहरूलाई चाहिँ। अनि यहाँनिर चाहिँ है लुका नै होला है, लुका कि
16 त्यसमा 5 30 पद।
रहेछ ल।
अनि त्यसले भने, होइन पिता अब्राहम, तर मरेकाबाट कोही तिनीहरूकहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। अनि उनले त्यसलाई भने, तिनीहरूले मोशा र भविष्यवक्ताहरूका सुन्दैनन् भने मरेकाहरूबाट कोही मरेर उठ्यो भने पनि तिनीहरू मनाइने छैनन्।
अझै
29 पद। अब्राहमले त्यसलाई भने, तिनीहरूसँग मोशा र भविष्यवक्ताहरूका पुस्तकहरू छन्, तिनीहरूले उनीहरूकै सुनुन्।
यहाँनिर अर्को पनि यहाँनिर मैले चाहिँ यहाँनिर कतिमा बसौँ, यहाँनिर परमेश्वरको जीवित वचन जस
हातहरूले समातेको होइन, यूहन्ना 1:1 यो
यो यहाँनिर एकछिन त माफ गर्नुहोस्, पढिदिनुहोस् त।
यूहन्ना 1:1। जीवनको वचनको विषयमा जो सुरुदेखि नै हुनुहुन्थ्यो, जसलाई हामीले सुनेका छौँ, जसलाई हामीले आफ्नै आँखाले देखेका छौँ, जसलाई हामीले निहालेर हेरेका छौँ र हाम्रा हातहरूले समातेका छौँ।
लेखेको छ। यही बिहान पढ्दै थिएँ, आफैले छिट्टो भुल्ने है, यो त भुलिहाल्छु। अनि यहाँनिर चाहिँ प्रत्येकको हातमा थमाइदिएको छु नि। अनि यहाँ यूहन्ना सुसमाचार 1:1 पनि भन्छ नि है, यहाँनिर चाहिँ के आदिमा के अरे वचन, वचन नै परमेश्वर देहधारी भएर आउनुभयो। अनि यहाँनिर चाहिँ त्यो वचन चाहिँ के अरे प्रत्येकको हातमा, किन चाहिँ आज मोबाइल कोट्याउनु हुँदैन है, प्रत्येकको हातमा चाहिँ बाइबल हुनुपर्छ, यो वचन परमेश्वरको वचन हुनुपर्छ, सिद्ध वचन। मोबाइलमा पनि त्यही वचन होइन, मोबाइलमा त हरेक कुरा हुन्छ नि, कोट्याउँदा कोट्याउँदै म्यासेज आइदिन्छ है, कोट्याउँदा कोट्याउँदा रिस उठ्ने गाली गरेर पठाइदिएको हुन्छ हो, त्यत्तिकै पनि। अनि यसो हेऱ्यो अनि आफ्नो दिमाग अर्कोपट्टि गइहाल्छ, नोटिफिकेसन आउँछ माथि टिङ गरेर आउँछ, अब गाली गरेको हुन्छ होइन, के गरेर कुन चाहिँले कस्टमरले कि होइन साथीहरूले कि यहाँ आइज किन आइनस् कि होइन। त्यही भएर चाहिँ परमेश्वरको सिद्ध वचन मात्रै हाम्रो हातमा हुनुपर्छ, जो चाहिँ थमाइदिएको छ। के अरे हामी चाहिँ यहीद्वारा मात्रै बाँच्न सक्छौँ भनेर चाहिँ प्रभुले चाहिँ के हामीलाई चाहिँ थमाइदिनु भएको छ प्रत्येक भाषामा है, सबै भाषामा, अनि प्रत्येकको हातमा बुझ्ने तरिकाले, कुनै लुकीछिपी छैन परमेश्वरको वचन, प्रत्येकको हातमा खुल्ला पत्र छ है, खुल्ला पत्र। यो चाहिँ प्रभुले आह्वान गर्दै हुनुहुन्छ, आओ बाँच भनेर। अनि यो कुराहरू चाहिँ आज हामीले के यो चाहिँ आवाज चाहिँ यो परमेश्वरको वचन चाहिँ कि हामीले चाहिँ गुनगुनाइराख्नु पर्ने रहेछ, सुनिराख्नु पर्ने रहेछ है। आज कसै दाजुहरूले कति मिठो तरिकाले यही वचनहरू दिनुहुन्छ, कसै भाइहरूले त्यही वचनलाई तितो बनाएर है, किन बुझ जान्दैन। अब मै यस्तै लठेकहरू पनि कति उभिँदाखेरि यहाँनिर चाहिँ के त्यही वचनहरू चाहिँ बुझ्नु गाह्रो हुन्छ, दिनु त बोल्नु त खोजिन्छ, तर के कता तल माथि है, कता आँखा देखाउनु पर्ने कानतिर देखाइ पठाउँछ है, देखाउनु त देखाइन्छ, तैपनि हामीले चाहिँ त्यही भएर हामीले चाहिँ आफैले पनि पढ्नुपर्छ है। परमेश्वरले चाहिँ मलाई चाहिँ के बताउँदै हुनुहुन्छ त उहाँको जीवनबाट, अथवा मसँग चाहिँ के बात गर्न चाहनुहुन्छ। म आफैले बोलेको होइन नि, यो त यो परमेश्वरको वचन हो नि है। अनि तपाईँ र हामीले चाहिँ यसलाई चाहिँ के हामीले खानु है, आफैले लिनुपर्छ, आफैले सुन्नु अनि आफैले खानुपर्छ र आफै बाँच्नुपर्छ। परमेश्वरको वचन चाहिँ कसैले दिएको भरमा होइन। अनि मैले दिएकै वचन हाम्रो सुमन भाइले कसरी खाँदै हुनुहुन्छ, त्यो वचनलाई कसरी लिँदै हुनुहुन्छ, उहाँ आफै बाँच्नुहुन्छ। यता बहिनीहरूले दिदीहरूले कसरी त्यो वचनलाई लिनुहुन्छ, उहाँ आफै बाँच्नुहुन्छ। तर के आफूमा हो, जति मिठो दियोस् कि तितो दियोस् कि एउटै वचन दियोस् कि है, र हजारवटा वचन दियोस् कि, अब त्यो वचन चाहिँ कसरी आफूले लिँदैछ त? प्रार्थनाद्वारा, उहाँको डर भयद्वारा लिँदैछ कि? अनि त्यही भएर भन्छ नि, हामीले चाहिँ आज प्रार्थना गर्दाखेरि होइन, प्रार्थनामा आइराख्दाखेरि आज हामीले चाहिँ कुन चाहिँ वचन अथवा कुन चाहिँ प्रार्थना लिएर आउँदैछौँ है, हामीले कस्तो खालको प्रार्थना लिएर आएको छौँ, कस्तो बोझ लिएर आएको छौँ, जुन कुराले चाहिँ आफूलाई चाहिँ अभिलाषातिर ढल्दैछ कि है, जुन कुराले चाहिँ आफूलाई चाहिँ के परमेश्वरदेखि टाढा हुने कुराहरू पो हामीले माग्दैछौँ कि, अनि त्यो कुराहरूले चाहिँ परमेश्वरले दिँदा हामी बा रमाउँदैछौँ कि है, त्यो कुराहरूले चाहिँ हामीलाई बा टाढो पो बनाउँछ परमेश्वरदेखि होइन, यो कुराले चाहिँ मेरो महिमा हुँदैछ कि भन्ने कुराहरू हामीले थाहा गर्दै गरेको छौँ कि हामीले आफैले आफूलाई के अरे परमेश्वरको वचनद्वारा जाँच्नुपर्छ, होसियार रहनुपर्छ अनि प्रार्थना गर्नुपर्छ निरन्तर। हाम्रो उद्देश्य एउटै हो, हामी तयारी रहने है। हाम्रो प्रार्थना एउटै हो, हामी तयारी रहने, अथवा म तयारी रहने र मेरो परिवार तयारी रहने। मेरो परिवार भनेको यी मण्डलीभित्र रहेका नै प्रत्येकले, किन उहाँले खोजी खोजी घरमा ए बहिनी तयार हुनुभयो, लुगा लगाइसक्नुभयो, रेडी बाहिर निस्किनु भयो, उहाँलाई किन यत्रो फिक्री होला भन्दाखेरि सबै परिवारलाई लिएर जानु परेको छ। उहाँको प्रार्थना हो यो। यहाँ आएर घुँडा टेकेर प्रार्थना गरिराख्नु पर्दैन। तपाईँ र मेरो फिक्री नै हाम्रो प्रार्थना हो। तपाईँ र मेरो एक आकाशको आग्रहको खोजीहरू गर्नु नै आज उहाँको धार्मिकता पुरा गर्नु हो। अनि कहिलेकाहीँ म आफूलाई धेरै कमजोरी लाग्छ है, प्रार्थना गर्न बस्छु, मैले प्रार्थना गरेको के हुन्छ फिक्का लाग्छ मलाई। किन भन्दा कसै कस्तो परिस्थितिमा परेको हुन्छ, कल गर्नु भ्याउँदिनँ, मोबाइल खोल्यो कि नोटिफिकेसन आएको हुन्छ अनि त्यो हाँस्ने आइदिन्छ हो, हेर्दा हेर्दै जान्छ, अन्तिममा अनि के टाइम गएको हुन्छ। प्रार्थना गरौँ, प्रार्थनाको बोझ उठ्दैन, आफूलाई पनि थाहा हुन्छ त्यो कुराहरू। किन भन्दाखेरि व्यक्तिगत रूपमा के गर्दै हुन्छ, कसो छ, के खाँचो छ कि केही समस्या छ कि बुझेर कहिले पनि हामीले सोधेर प्रार्थना व्यक्तिगत तरिकाले प्रार्थना गरेको हुँदैन कतिले। अनि यहाँनिर उहाँको मात्रै भएको होइन, तपाईँ र हाम्रो सबैको पनि अभिभारा हो त्यो है। सबैले चाहिँ के उद्धार मुक्ति पाऊँ अनि हामी सबै जाउँ। संसारको जस्तो गत्ता र हत्ता र नुहाएर गएर चाहिँ मलाई मात्रै सबै यो आँखाले भ्याइन्जेल चाहिँ मेरो सबै हुनु पायो भनेर त्यो खालको प्रार्थना, त्यो खालको हृदय चाहिँ लिएर हामीले आउनु हुँदैन। हामी सबै जानुपर्छ, प्रत्येक कोही पनि छोडिनु हुँदैन है, कोही पनि नाश हुनु हुँदैन। परमेश्वरको इच्छा यही हो, हामी ख्रिस्टमा जिएको छौँ, बाँचेको छौँ अनि परमेश्वरको वचन हाम्रो हातमा छ भने हाम्रो प्रार्थना पनि यही हुनुपर्छ, हाम्रो खोजी कार्य यही हुनुपर्छ है, हाम्रो खोजहरू यही हुनुपर्छ। हाम्रो विश्वासीजनहरू के गर्दैछन्, कसो गर्दै हुनुहुन्छ, भ्याकेसनमा गएको के गर्दै हुनुहुन्छ, कहाँ जानुभयो होला है, आज वहाँनिर उहाँ ड्युटी पाएको छैन अरे, उहाँहरूको लागि फिक्री गरिनुपर्छ। अनि बिरामी हुनुहुन्छ अरे है, समय हुँदाखेरि भेट्नु जानुपर्छ। अनि यी कुराहरू नै हाम्रो प्रार्थनाहरू हुन् है। यो चाहिँ हाम्रो के अरे, हाम्रो चाहिँ यहाँनिर चाहिँ के भेट गर्ने ठाउँ, हामीले चाहिँ कसरी सिक्ने त भन्ने कुरा, आफ्नो अनुभवहरू हामीले चाहिँ एउटै मनको हुनुको लागि चाहिँ हामी यहाँ भेला हुन्छौँ र के हामीले यो मन चाहिँ राख्नुपर्छ भनेर चाहिँ प्रभुको वचनले यही कुरा निम्ति हामीलाई के यहाँ भेला गर्नुभएको छ। हुन्छ, हामीले अब धेरै वचन नजाउँ, समय पनि भइसकेको छ है। अब हामीले एउटै वचन पढौँ। यहाँनिर चाहिँ कतिमा भने यहाँनिर मलाई साह्रै मनपर्ने वचन यहाँ कोरिन्थीको वचन है। यहाँनिर चाहिँ कोरिन्थीमा आउनुहोस् त, यहाँ यूहन्नामा त यहाँ धेरै छ प्रेमको कुराहरू, यो सबै कुराहरू हामीले हेरेर भ्याउँदैनौँ पनि। र यो कुरामा म अलिकति अब भने नि कता वचन दिँदा सबै कुराहरूको पालै पालो लेखेर आउनुपर्छ, नत्र भने मैले त हो सबै हुन सकिँदैन र समय पनि छैन। आउनुहोस्, समय मिल्यो भने प्रभुले सहायता गर्नुभयो भने एक दिन सायद प्रभुले मलाई पनि सहायता गरेको हुन्, मजाले मिलाएर होइन मिठो तरिकाले यो वचनहरूलाई पस्किने। अनि यहाँनिर आउनुहोस्, अब दोस्रो कोरिन्थी मसँग यो पढेर हामी चाहिँ प्रार्थना जानेछौँ। यहाँनिर 12:13 हामी 11 पदलाई पढौँ अनि हामी प्रार्थनामा जाउँ। यहाँनिर पढिदिउँ त सब एकजनाले 11 र 12लाई पढिदिनुहोस् त, 11लाई।
अन्तमा भाइहरू हो, आनन्दित हो, सिद्ध हो, साहसी हो, एउटै मनका हो, मेलमिलापमा बस र प्रेम र शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ।
हेर्नुहोस् त के भन्नुहुन्छ, वचन धेरै हेरिराख्नु आवश्यकता छैन। यहाँनिर के भन्नुहुन्छ, हामी चाहिँ किन यहाँ आएको अरे, हामी चाहिँ के को लागि अरे? अन्तमा भाइहरू आनन्दित हो, सिद्ध हो, साहसी हो, एउटै मनका हो र मेलमिलापमा बस, प्रेम र शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ है। हामी चाहिँ धेरै वचनहरूलाई अर्थलाई प्रभुको दासहरूले कति मजाले भन्नुहुन्छ, सुन्छौँ सुन्छौँ, एउटा गीत सुनेर उडाइपठाए जस्तो मात्रै गर्छौँ यहाँनिर है। अनि यहाँनिर भन्छ है, यहाँ हिब्रू यहाँनिर कतिमा, यहाँनिर चाहिँ भन्छ नि है, ए होइन, यहाँ मत्तीमा होला होइन, मत्ती 6:33 भन्छ है। अरू सबै के राख्नै पर्दैन, तिमीहरूले किन फिक्री गर्छौ? हामीले पढिराखेको सुनिराखेको वचन मत्ती 6:33 है। यो वचनलाई चाहिँ हामीले चाहिँ दिनरात सुनिरहेको हुन्छौँ। अनि यो कुराहरू चाहिँ आज यति वचनहरूलाई मनन गऱ्यौँ भने पनि हामीलाई काफी छ। हामीले यो वचन यही आगमबाणीलाई सुनिरह्यौँ भने पनि पढिदिनुहोस् त कसैले।
तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीलाई थपिनेछ।
हेर्नुहोस् है, यो सबै कुरा खोजी गर भने चाहिँ तिमीहरूले केही पनि राख्नु पर्दैन, तिमीहरूलाई सबै कुरा थपिन्छ शरीरमा, तर तिमीहरूले आत्माको फल चाहिँ तिमीहरूले फलाउनु पर्छ है भनेर प्रभुको आह्वान छ। अनि हामी यही अनुसार हामीले प्रार्थना गर्छौँ है, ठिक तरिकाले, ठिक प्रकारले माग्छौँ। अनि उहाँको इच्छा चाहिँ के छ अरे? स्वर्ग राजमा उहाँसँग भएको। अनि हाम्रो दौड पनि त्यसकै लागि मात्रै हो, नत्र भने बाइबल बोकेर है हप्ता दिन सेवामा कुदेको कुदेकै अर्थ केही पनि छैन। संसारको धनको लागि आउनु पर्दैन मण्डलीमा। तपाईँहरू हामीले त्यत्तिकै नै कमाउँछ, संसारले पनि कमाइराखेकै छ, तर हामीले चाहिँ के आत्मिकी धनको निम्ति चाहिँ हामी आएको छौँ है, आत्मिकी तयारीको निम्ति। उहाँ चाहिँ हामी एक दिन आउँदाखेरि हामी चाहिँ के तयार भई बस्नको निम्ति हुन्छ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।